आज हामीले यस स्कुलमा चाहिँ अब आज विशेष कुरा के छ भने अब हामीले कक्षा 11 सुरु गर्न गइरहेका छौँ। अनि त्यही विषयमा चाहिँ आज हाम्रो अन्तर्क्रिया कार्यक्रम राखेको छौँ स्कुलमा। अनि यो विषयमा चाहिँ अझ बढी प्रश्न पारिदिनु हुन म यसै स्कुलका प्लस टूको लिडर श्री खेमराज शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु।
सरले प्रकाश पाण्डे भन्नुभयो होइन, यहाँको टिचर।
हजुर सर। हजुर सर।
नमस्ते सबैजनालाई। मेरो नाम खेमराज शर्मा आचार्य। म यस विद्यालयको भाइस प्रिन्सिपल तथा प्लस टू संयोजक नेपालीमा। सर्वप्रथम इडन गार्डन प्राङ्गणमा हजुरहरूलाई आइदिनु भयो, हजुरहरूलाई हार्दिक स्वागत छ। विशेष त यो जानकारी गर्ने कार्यक्रम जुन कक्षा 11 को शुभारम्भ सम्बन्धी प्रेस अन्तर्क्रिया कार्यक्रम रहेको छ। सुरुमा मैले अब आफ्नो स्कुलको बारेमा थोरै बहुत भन्नु पर्यो भन्दाखेरि अब 2045 सालमा स्थापना भएर अनवरत रूपमा गुणस्तरीय शिक्षा, व्यावहारिक शिक्षा उपलब्ध गराउँदै आएको यस संस्थाले झापामा मात्र नभई पूर्वाञ्चल क्षेत्रमै आफ्नो ख्याति पढाइमा र खेलकुदमा आफूलाई अब्बल सिद्ध गर्दै अगाडि बढिरहेको नै यथावत रूपमा सबैलाई थाहा नै छ। यही शैक्षिक गन्तव्यलाई अझै अगाडि बढाउनको लागि हामीले यसै शैक्षिक सत्रदेखि कक्षा 11मा भर्ना सुरु गरेका छौँ र योपालि हामीले कक्षा 11 सुरु गर्दाखेरि व्यवस्थापन संकायमा कम्प्युटर साइन्स र बिजनेस स्टडी सुरु गरेको हो। अब थोरै बहुत मैले भन्दाखेरि सबैले अब आफ्नो कलेजलाई नराम्रो भन्ने हुँदैन, सबैले राम्रो भन्ने नै हुन्छ। तर के मानेमा चाहिँ इडन गार्डन चाहिँ अलिकति फरक छ, के मानेमा अलिकति डिफ्रेन्ट छ भन्दा रिजनेबल कस्टमा र एउटा गाइडेन्स र काउन्सिलिङ गरेर जुन तरिकाले 21औं शताब्दीको शिक्षा दिनुपर्ने हो, त्यो भिजनमा आधारित भएर इडन गार्डन स्कुलले यो पालिदेखि 11 सुरु गरेको छ।
अनि त्यति मात्रै नभएर अब कुनै पनि संस्थामा गएर एउटा एकाउन्टको काम गर्नु पर्यो भनेदेखि अब भ्याट बिलहरू काट्ने त्यहाँ काम पर्छ, त्यो कामहरूलाई पनि हामी अहिलेबाट नै हामी सिकाउँछौँ अब भ्याट बिलहरू काट्न पनि। अनि त्यो तरिकाले चाहिँ अब हामीमा सायद टर्मै पहिलोचोटि चाहिँ जुन यो ट्रेनिङ दिने, नानीहरूको सिपलाई बढाउने कुरा चाहिँ जुन हामीले नै पहिलोचोटि गर्न लागेको हो। अनि यसलाई चाहिँ अब हामीले कन्टिन्युटी दिएर चाहिँ धेरै राम्रो गर्नुपर्ने छ यसलाई चाहिँ। अनि अब सरले पनि अघि थोरै प्रकाश पारिहाल्नुभयो यो विषयमा। जस्तै अब हामीले हाम्रो कलेज चाहिँ राम्रो भन्दा पनि धेरै राम्रो भन्दा पनि अब नानीहरूले आफै आएर मूल्याङ्कन गर्ने कुरा हो। यहाँ आएर अब रिजल्टले त बताइदिइहाल्छ। त्यसको लागि चाहिँ हामी धेरै नै मिहिनेत, नानीहरूभन्दा पनि धेरै नै मिहिनेत गरेर लाग्नुपर्छ।